नमस्कार, खबर प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेकपा माओवादी केन्द्र र नेकपा एमाले दुई वाम राजनीतिक दलहरू वैशाख 9 गते मिल्ने कुरा चर्चामा थियो। उनीहरूले मिति पनि घोषणा गरेका थिए, तर अन्तिम समयमा तयारी नपुगेको भन्दै यो मिति अब पर सरेको छ। वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवस, लेनिन दिवस, यी दुवैवटा दिवसलाई एउटा सन्दर्भ पारेर दुई वाम एउटा वाम शक्ति बन्ने घोषणा गरिएको थियो। अब 9 गते एकता नहुने भएपछि कुन गते हुन्छ, कहिले हुन्छ र एकता 9 गते किन हुन सकेन? आजको सन्दर्भमा हामी मूलत यी विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्छ देवेन्द्र पौडेल। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
यो 9 गते चाहिँ नि तपाईँहरू आफैले जानी बुझिकन तोकेको मिति हो नि होइन, हामी मिल्छौँ भनेर। त्यो नहुने भयो, अब कसका कारणले नहुने भयो?
9 गते सुझाव थियो कार्यदलको। 9 गते दुवै पार्टीका कमिटी र पार्टी एकता संयोजन समिति निर्णय गरिसकेका थिएन। दुईटै कार्यदल, विधान बनाउने कार्यदल, राजनीतिक प्रतिवेदन बनाउने कार्यदलको संयुक्त रूपमा 9 गते कुरो टुङ्गाएर घोषणा गर्न सके। लेनिन जन्मेको दिन र नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएको दिन भएको हुँदाखेरि त्यही दिन गर्दा राम्रो हुन्छ, सकेसम्म टुङ्गा भनेर हामीले दिएको सुझाव थियो। त्यो
त्यो चाहिँ टुङ्गो लागेको मिति होइन त्यो, तर त्यसलाई सार्वजनिक रूपमा नेताहरूले पनि 9 गते हामी गर्छौँ भनेर बोल्नु चाहिँ भएको थियो नि।
निर्णय भइसकेका थिएन। होइन, करिब करिब चाहिँ त्यही आधारमा हुन्छ भनेर दुवै अध्यक्ष र पार्टी एकता संयोजन समितिका साथीहरूले त्यहाँ भन्नुभयो र हामी एकता संयोजन समिति बसेर हामी यो डेटलाई पनि अझ ठोस गर्छौँ र 9 गते नै करिब हुन्छ, दुवैतिरका पार्टी कमिटीको बैठक पनि बसाल्छौँ भन्ने कुरा गर्नुभएको थियो। संयोग हुन सकेन।
प्रधानमन्त्रीको भारत भ्रमणभन्दा अगाडि चाहिँ 9 गते एकता गर्ने भन्ने कुरा एउटा लगभग एउटा निधो भएको थियो होइन। त्यति बेला चाहिँ तपाईँहरूलाई के लागेको थियो कि अब छिट्टै एकता हुन सक्छ, 9 गते त झन् उपयुक्त मिति हो भन्ने चाहिँ के कुराले तपाईँहरूलाई त्यति बेला त्यति धेरै उत्साहित पारेको थियो?
होइन, त्यो उत्साहबाट हामी अहिले पनि ब्याक भएका त छैनौँ। मोटामोटी मूलभूत कुरा टुङ्गिएको र केही विषयहरू फिनिसिङ गर्न बाँकी रहेको हुँदा 9 गते हामी सक्छौँ भन्ने कुराको निष्कर्षमा करिब करिब दुवैतिरका कार्यदल पुगेका हुन्।
त्यति बेला तपाईँहरूले चाहिँ नि फिनिसिङ गर्न बाँकी भने के भाषा चाहिँ रसोदीर्घ मात्र मिलाउन बाँकी थिए?
होइन, भाषा जस्तो खास गरी विगतका राजनीतिक आन्दोलनहरूको अभिव्यक्ति प्रतिवेदन र विधानको प्रस्तावनामा कसरी गर्ने भन्ने बारेमा एकाध केही शब्दहरूको फिनिसिङ बाँकी थियो।
जस्तो
अब जस्तो चाहिँ जनक्रान्ति, जनयुद्ध, जनआन्दोलन जस्ता शब्दहरूलाई एकमुष्ट अभिव्यक्ति हुने शब्द राखौँ कि भन्ने एउटा प्रश्न उठाएको थियो। होइन, जे भएको हो जस्तो भएको हो, जे हो त्यही जस्ता तस्तै राखौँ, इतिहास हो भन्ने चाहिँ अर्को।
तपाईँहरूको तर्फबाट प्रस्ताव भएको शब्द चाहिँ जनयुद्ध हो।
होइन, हामीले चाहिँ जे भएको हो त्यही लेखौँ। हामीले भनेको चाहिँ हाम्रो तर्फबाट 7 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सशस्त्र सङ्घर्ष भएकै हो, भएकै त हो नि, भएकै लेख्नुपर्छ हामीले। 62तिर जनआन्दोलन भएकै हो, भएकै लेख्नुपर्छ। जनयुद्ध नेपालमा 10 वर्ष भएकै हो, भएकै लेख्नुपर्छ। र त्यसले चाहिँ ती सबै प्रकारका आन्दोलनले परिवर्तन ल्याएको हुँदाखेरि इतिहासमा जे भएको हो, जे भने पनि जसरी हामीले शान्ति, सम्झौता, सहमति गर्दै यहाँसम्म आयौँ, त्यो कुरा जस्ताको तस्तै लेखौँ हामीले भने हो।
तर सशस्त्र सङ्घर्ष भन्नेमा त तपाईँहरू पनि सहमत भएको शब्द हो नि फेरि त्यो।
होइन, सशस्त्र सङ्घर्ष पनि लेख्न सकिन्छ, तर फेरि पनि जनताले नै गरेको युद्ध थियो त्यो। जनताकै छोराछोरी सहभागी थिए, न त त्यो रोबोटले गरेको, न मेसिनले गरेको, न कुनै विदेशी नागरिक आएर गरे हुन्, जनताकै छोराछोरी हुन् नि।
तर हो, तर योभन्दा पहिलेका डकुमेन्टहरूमा त आधिकारिक
सबै ठाउँ छ। योभन्दा पहिलाको चाहिँ संविधानमा पनि जनयुद्ध शब्द छ, अन्तरिम संविधानमा त्यो शब्द छ, सबै सहमतिमा त्यो शब्द छ। त्यसो भएर यो शब्दप्रति चाहिँ अब धेरै नै आपत्ति गर्नुभयो भनेर मैले त्यसको खण्डन गर्न भने होइन, तर त्यो हो, त्यो भएको हुँदा समायोजन गऱ्यौँ। जनयुद्ध भएर त्यसलाई मानेर समायोजन गर्नु, सेना समायोजन गरेर दुइटै सेना मिले धेरै थोरै जति भए पनि भएको हुँदा नै हामीले शान्ति सहमतिमा गयौँ। भएको हुँदा नै हामीले अहिले चाहिँ महत्त्वपूर्ण पदहरूमा जस्तो चाहिँ पासाङ अहिले जनयुद्धको एउटा कमान्डर हुनुहुन्थ्यो, उपराष्ट्रपति हुनुहुन्छ, त्यो चाहिँ शब्दै त्यो चाहिँ आन्दोलनलाई नमान्ने हो भनेदेखि किन मान्यौँ त हामीले? त्यस कारणले भइसकेका कुरालाई जस्ताको तस्तै लेखौँ भन्ने कुरा हामीले गर्यौँ।
यो बिचमा चाहिँ तपाईँहरूको बिचमा प्रस्तावनामा चाहिँ जनयुद्ध भन्ने शब्द राखौँ अनि कुरो टुङ्ग्याउँ भनेर पनि सहमति भएको हो।
होइन, यो राजनीतिक प्रतिवेदनमा हामीले लेखेकै थियौँ, त्यसमा विमति होइन।
फेरि हामीले जस्ताको तस्तै जनतालाई सूचना दिँदाखेरि राजनीतिक प्रतिवेदनमा राख्नुपर्ने ठाउँमा जनआन्दोलन र जनयुद्ध दुईटै शब्द राखिएको थियो। अलिकति चाहिँ जनयुद्धप्रति नै विमति राख्न हुन्न भन्ने तर्क गर्नुभएको होइन, तर अलि भेग शब्द राखौँ कि जनक्रान्ति अथवा यस्तै केही राख्दा चाहिँ सबै क्रान्तिको आन्दोलनहरूको सम्बोधन हुन्छ कि भन्ने तर्क चाहिँ केही साथीले गर्नुभयो।
ठ्याक्कै ठ्याक्कै जनयुद्ध भन्ने शब्द राख्नको लागि चाहिँ एमालेहरू त्यति तयार हुनु भएन।
होइन, त्यसो पनि नभनौँ। त्यसो भएको भएदेखि त राजनीतिक प्रतिवेदनमा बस्नुभएका एमालेका साथीहरू पनि तयार नहुनु पर्थ्यो, त्यहाँ त तयार हुनुभयो।
यसको मतलब यो पनि खास त्यसो भए
यो खालि कुरा के हो भने अलिअलि बहस चाहिँ भएकै हो।
यसको मतलब चाहिँ यो खास बहसको विषय होइन त्यसपछि।
अब यो विषय त्यति धेरै चाहिँ नमिल्ला जस्तो मलाई लाग्दैन, किनभने जनयुद्ध भन्ने शब्दप्रति जति माओवादी जनयुद्धबाट आएका साथीहरूलाई स्वामित्व र अपनत्व होला त्यति त नहोला, तर फेरि पनि राख्नै हुन्न यो भन्ने चाहिँ स्तरमा उहाँहरू हुनुहुन्न।
यहाँ चाहिँ के भन्छन् भने माओवादीसँगै सम्बद्ध कतिपय सूत्रहरू, माओवादी छाडेका नेताहरू, माओवादीलाई नजिकबाट बुझेका विश्लेषकहरू के भन्छन् भने यो जनयुद्ध, चुनाव चिन्ह के राख्ने, यी आदि इत्यादि देखाइएका आवरणमा देखाइएका बहसका विषय हुन्। खास विषय चाहिँ नि प्रचण्डजी कहाँनिर सुरक्षित हुन सक्नुहुन्छ, त्यो ठाउँ जब सुरक्षित हुन्छ पार्टी एकता हुन्छ, नत्र हुँदैन भनेर भन्छन्। कुरा यो हो।
अब यो सहायक कुरा हो, मुख्य कुरा त विचार, दृष्टिकोण र अब कसरी अगाडि बढ्ने भन्ने कार्यक्रम नै मुख्य प्रधान र महत्त्वपूर्ण पक्ष हो। तर अब कहिलेकाहीँ सहायक पक्षले पनि यहाँले भने जस्तै प्रभाव पार्छ र सहायक पक्ष भनेको तत्काल प्रचण्डको मात्रै होइन, पूर्व प्रधानमन्त्री भएका साथीहरू हो र अहिले बहालवाला प्रधानमन्त्री केपीजी पनि हुनुहुन्छ। त्यसको साथसाथै माधव नेपाल पूर्व प्रधानमन्त्री भएको र पहिला पार्टी अध्यक्ष भएको व्यक्तित्व पनि हो, उहाँ पार्टीको लिडरसिप भएको भनौँ कुनै बेला। अब झलनाथ खनाल पनि हुनुहुन्छ। यतापट्टि माओवादी वृत्तभित्र पनि उपाध्यक्ष महासचिव भएका लिडरहरू हुनुहुन्छ लगायतका भनौँ न, सबैको नाम किन ल्याउँ, ती लिडरहरूको जिम्मेवारी कार्यविभाजन कस्तो हुन्छ भन्ने कुराले पनि सहायक रूपमा कहीँ न कहीँ कतै न कतै अलिअलि प्रभाव पारेको छ। यो भनेको पनि फेरि के हो भने सङ्गठनात्मक प्रणाली र त्यसको अभिव्यक्ति हामीले कसरी गर्छौँ भन्ने कुरा प्याकेजमा नै अन्तर्निहित छ।
यहाँनिर चाहिँ अहिले तपाईँहरूको पार्टीको अध्यक्ष भोलि एकीकृत भइसकेपछि कुन पोजिसनमा रहनुहुन्छ र अहिले ऱ्याङ्क एन्ड फाइलमा अलिकति हायर पोजिसनमा रहनुभएका नेताहरू स्थायी कमिटीमा अथवा पोलिट ब्युरोमा रहनुभएकाहरूलाई भोलि कहाँनिर लगेर समायोजन गर्ने भन्ने कुरा चाहिँ अहिले तपाईँहरूको बहसको विषय बनाएको छ।
अब यो दुवैतिरका कमिटी र नेताहरूको समायोजनको विषय जुन शब्दमा व्यक्त भए पनि सम्मानजनक हुनुपर्छ। कोही रूपमा त्यो 50-50% 50-50मा हुनुपर्छ भनेर कोही बोले होला, कोही रूपमा चाहिँ सानो ठुलोको आधारमा हुनुहुन्न भनेर बोलिए होला, बोले होलान्। अब कुनै पनि पार्टीको नेता कार्यकर्ताले आफू चाहिँ होचो भएको बुझ्नु हुँदैन। त्यो एमालेका साथीहरूलाई पनि त्यो पर्नु हुँदैन, त्यो चाहिँ माओवादी वृत्तबाट एकता आउने सबै पक्षलाई पनि त्यो पर्नु हुँदैन। त्यसकारणले हामीले चाहिँ सम्मानजनक एकताको कुरा गरेका छौँ।
यहाँनिर चाहिँ म तपाईँसँग अलिक प्रष्ट हुन खोजेको र तपाईँ फेरि अलिकति जवाफ पनि मजाले दिने मान्छे भयो हुनाले अलिक बढी अपेक्षा पनि गरेको छु कि यो 50-50 भनेर जुन अचेल प्रचण्डजी भनिराख्नु भएको छ र तपाईँहरू पनि यता कता भनिराख्नु भएको छ, यो 50-50 भनेको चाहिँ नेतृत्वको एउटा उपल्लो तहमा 50-50 भन्नुभएको कि तपाईँहरूले माथिदेखि तल्लो इकाइसम्म 50-50 भन्नुभएको?
अब त्यो गणितीय रूपमा सबै कमिटी, इकाइ कमिटी भनौँ अथवा प्रारम्भिक कमिटी भनौँ अथवा सेल कमिटी भनौँ, त्योदेखि गाउँ नगर हुँदै जिल्ला हुँदै प्रदेश हुँदै केन्द्रसम्म बराबरी गर भनेर चाहिँ यान्त्रिक रूपमा हामीले भनेको होइन, भन्न खोजेको पनि होइन। कुनै ठाउँमा माओवादीका सदस्यहरू सङ्ख्या प्रभाव बढी होला, कुनै ठाउँमा एमालेको सदस्य सङ्ख्या प्रभाव लिडरहरू बढी होलान्। त्यो ठाउँ विशेष अनुसार हामी एक प्रकारको चाहिँ कार्यदल बनाएर त्यो कार्यदलले गम्भीर होमवर्क गरेर हामी टुङ्गो लगाउन सक्छौँ र करिब करिब अनौपचारिक त्यो कुरा पनि भएको हो। तर यहाँले भनेको प्रश्नको मुख्य बुद्धि कुरा के हो भने 50-50% भन्न खोजिएको कुरा के हो भने त्यो स्पिरिटमा भन्न खोजिएको हो, त्यो भावनामा भन्न खोजिएको हो, त्यो दुईटा पार्टीको समान अस्तित्वको बुझाइको अभिव्यक्ति चाहिँ सम्प्रेषित चाहिँ समान रूपमा होस्। यो कुनै चाहिँ 60, 40, 70, 30 होइन, यो त कुनै प्रयोजनको निम्ति गरिएको थियो।
30।
त्यही कारण नेपालमा दुईटा पार्टी ठुला पार्टी हुन्, कुनै चरणमा माओवादी ठुलो भएर आएको थियो, कुनै चरणमा देख्दा एमाले ठुलो भएर आएको छ, होइन? उही मतदाता करिब करिब उनै हुन्, तिनै मतदाता चाहिँ वामपन्थी भएको हुँदाखेरि
तर तपाईँ हो, तर तपाईँहरूले नै स्वीकारेको के भने चुनावको बेलामा त 60-40 त तपाईँहरूले नै स्वीकारेको कुरा हो नि त फेरि।
होइन, हिजो बेलुका तरकारी पकाउँदाखेरि कति नुन हालियो थियो, अहिले पनि त्यति हाल्नुपर्छ भन्ने छैन। हिजो चाहिँ मैले किन खालि उदाहरण दिन खोजेको भने हिजो चुनावी प्रयोजनको निम्ति 60-40 हामीले स्वीकार्यौँ, त्यो प्रयोजन सिद्धि हो।
हो, तर हो, चुनावको प्रयोजनको लागि तपाईँले 60-40 स्वीकार्नुभयो र त्यो स्वीकारोक्तिभित्र के कुरा लुकेको छ भने हामी चाहिँ एमाले भन्दा अलिक सानो नै हौँ है भन्ने कुरा स्वीकारिएको छ नि त।
अनि त्यो चाहिँ अब पार्टी एकता नगरेर संयुक्त मोर्चा मात्रै बनाउने अर्थमा त्यसलाई बुझ्नुपर्छ। पार्टी एकता भनेको दुईटै पार्टीको आवश्यकता एकीकरण गर्नको निम्ति बोध भएको, दुईटै पार्टीका समान दृष्टिकोण भएको र दुवै पार्टीले एकले अर्कालाई कहीँ न कहीँ सम्मानजनक अभिव्यक्ति दिनुपर्ने आवश्यकता आम जनताले गरेको पृष्ठभूमिमा हामीले एकताको कुरा गरेका छौँ।
त्यसो भए पनि होइन, त्यसो भए पनि अहिले त म यो कुन कुरासँग तपाईँसँग सहमत छु भने अहिले चाहिँ अलिकति भावनाको कुरा हो भन्ने कुरासँग म सहमत छु। पार्टी एकता भनेको चाहिँ यो म्याथमेटिक्स होइन भन्ने कुरा म बुझ्दछु, तर 40% तपाईँहरूले नै स्वीकारिसकेपछि हामी एमाले अलि ठुलो छ, हामी अलि सानो छौँ भनिसकेपछि त
अनि त्यो यस्तो मिल्ने कुरा प्रष्ट छ नि, प्रष्ट छ। प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाउँ त हामीले भनेनौँ, जनताले दिएको अभिव्यक्तिको आधारमा केपीजी नै हुनुपर्छ भनेर बोल्यौँ नि हामी सबै, यही टेलिभिजनमा आएर मै बोलेको छु। हाल चाहिँ एमाले पार्टी ठुलो भएको हुँदाखेरि हामी गठबन्धनमा हुँदाहुँदै पनि मतमा व्यक्त भएको हुँदाखेरि अहिलेको लिडरसिप चाहिँ सरकारको लिडरसिप एमाले केपीजीले लिनुपर्छ भनेर त हामीले भनेकै छौँ नि त।
र उहाँ प्रधानमन्त्री हुनुभयो।
उहाँ प्रधानमन्त्री हुनुभयो, हामीले समर्थन गऱ्यौँ, सँगै छौँ होइन।
अब खोज्या तपाईँहरूले के त?
अब त्यसपछि किनभने नमिल्ने कुरा हामीले भनेकै छैनौँ। अब मिल्ने भनेको के हो भने बुझाइमा, स्पिरिटमा समानताको अभिव्यक्ति, उच्च निचोको अभिव्यक्ति होइन, पुड्केर चाहिँ तपाईँको ठुलोको अभिव्यक्ति होइन। हामी समान अर्थमा दुईटा होइन, दुईटा अलग धारमा अभ्यास गरेका पार्टी, एमाले जनआन्दोलनको अभ्यास गर्यो, माओवादीले जनयुद्धको अभ्यास गर्यो, 62-63मा हामी सँगै आयौँ र अहिले पनि तलसम्म संरचना छन्, सँगै 75 जिल्लाका सबै चाहिँ गाउँटोलमा ती संरचना भएका पार्टीहरूको एकीकरण चाहिँ सम्मानजनक हुनुपर्छ।
कोही होचो पुड्को छैन। त्यही त तपाईँहरूले भनेको कुराको यो अर्थ हो जो म बुझेको कुरा भन्छु है, मिलेन भने मिलेन भन्नुहोस् है। जस्तो चुनावको परिणामले एमाले ठुलो पोजिसनमा देखियो, तपाईँहरू सानो पोजिसनमा देखिनुभयो। चुनावको बेलाको तपाईँहरूको गठबन्धन पनि 60-40 को छ। चुनावको परिणाम आइसकेपछि तपाईँहरूले केपी ओलीलाई प्रधानमन्त्रीको लागि सहर्ष स्वीकार्नुभयो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ ठिक छ भनेर मान्नुभयो, यहाँसम्म ठिक छ। त्यसपछि तपाईँहरूले चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ र हामी पार्टी एकता गर्दैछौँ भने अर्को समानान्तर गतिको पार्टी हाम्रो पनि हो, हाम्रो पार्टीको अध्यक्ष चाहिँ एकीकृत पार्टीको अध्यक्ष हुनुपर्छ भन्ने तपाईँहरूको डिमान्ड हो।
अनि त्यो करिब करिब एक प्रकारको छलफल भएर दुवैजनाको बिचमा करिब करिब टुङ्गो लागेको विषय हो। अहिले हाललाई एमाले वृत्तको साथीहरूमा पनि तत्काल चाहिँ माओवादीबाट अध्यक्ष मात्रै एउटा मात्रै अध्यक्ष हुँदाखेरि एक प्रकारको मनोविज्ञान छ भन्ने कुरो उहाँले राख्नुभयो। माओवादी वृत्त पङ्क्तिको पनि देशैभरि एमालेको पृष्ठभूमिको साथीहरूलाई मात्रै अध्यक्ष छोड्दाखेरि एक प्रकारको मनोविज्ञान जान्छ भन्ने कुरा चाहिँ आयो देशैभरि। र सहमति के भयो भनेदेखि मोटामोटी जेन्टलमेन अन्डरस्ट्यान्ड के भयो भनेदेखि दुइटै अध्यक्ष भइदिउँ उसो भए महाधिवेशनसम्म के फरक पर्यो र सरकारको नेतृत्व केपीजीले गर्नुहुन्छ, दुवै चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ। कार्यविभाजनमा सरकारको जुन बेला नेतृत्व गर्ने कमरेड हुनुहुन्छ उहाँले बढी ध्यान सरकार परिचालनमा दिनुहुन्छ, जसले चाहिँ सरकारको नेतृत्व नगरेको अध्यक्ष हुनुहुन्छ, जो भए पनि भोलि आलो पालो भन्ने कुरा पनि त्यही हो, त्यो अध्यक्षले चाहिँ पार्टीलाई बढी हेर्नुहुन्छ भन्ने कुरा मिलेकै त छ, त्यसपछि सम्मानजनक हुन्छ।
भनेको अहिले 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 प्रधानमन्त्री
हो, त्यही स्तरमा जसरी छलफल चल्यो त्यही प्रकारको सम्प्रेषण कमिटीको मर्जिङमा पनि, केन्द्रीय कमिटी दुवैतिरका मर्जिङमा पनि हुन सक्ला गणितीय रूपमा 50 जना माओवादीको 50 जना एमालेको भन्न खोजेको होइन, तलमाथि हुनसक्छ सङ्ख्या, तर स्पिरिट के हुनु पर्यो भनेदेखि होइन, करिब करिब चाहिँ उहाँहरूको दुई
होइन, अध्यक्षहरूको हकमा चाहिँ कुरा मिलिसक्यो। जस्तो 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 केपी, अलिकति प्रश्न हुन चाहेँ मैले, जस्तो केपी ओली प्रधानमन्त्री भइसक्नु भएको छ होइन, अब प्रचण्ड चाहिँ ल जस्तो अहिले तपाईँहरूको सहमति सहअध्यक्ष हुने दुवैजना भन्ने छ होइन त, भनेको केपी ओली अब सहअध्यक्ष भए पनि पार्टी होइन सरकारलाई ध्यान दिने प्रधानमन्त्री भएर, पार्टी चाहिँ प्रचण्डले सहअध्यक्ष भए पनि कार्यकारी अधिकार चाहिँ उहाँले लिएर सहअध्यक्ष भए पनि पार्टी उहाँले चलाउने, यो हो तपाईँहरूको सहमति?
अब करिब करिब यही प्रकारको कुरा भएको हो र हुनु पनि त्यही पर्छ। र
सहमति भएर तर यसमा अब फेरि उल्लङ्घन हुँदैछ,
उल्लङ्घन भइसकेका छैन, म त्यस्तो आरोप लगाउन चाहन्न, किनभने हामी एकता गर्ने भनेका छौँ, डेटमाथि तलमाथि भएको हो, त्यस कारणले होइन कहीँ न कहीँ अब अरू विषयहरू पनि कहीँ न कहीँ प्रवेश गरेर सङ्गठनात्मक रूपमा प्रभाव पारे होला।
हुन खोज्दैछ, हुन खोज्दैछ होइन होइन, यो सहमति उल्लङ्घन हुँदैछ र तपाईँहरू अलिकति जस्तो
सेकेन्ड थर्ड लेभलका नेताहरू, पूर्व प्रधानमन्त्री भएका नेताहरूले दुवैजनाले मात्रै, यो फेरि मेरो आशंका हो, दुवैजनाले मात्रै 5 वर्षको चाहिँ नेतृत्वको चाहिँ ग्यारेन्टी गरेर हुन्छ? सबैसित छलफल भएर चाहिँ सबैको जिम्मेवारी हुनु पऱ्यो नि त भन्ने प्रश्न उठ्नु जायज छ, स्वाभाविक छ। त्यो विषयले पनि अलिअलि छलफल लिनुपर्छ। तर फेरि पनि यस्तो जिम्मेवारीहरू हामीले टुङ्गो लगाइएन अहिलेदेखि भनेदेखि त चाहिँ कहीँ न कहीँ त्यसले एकतालाई सहजीकरण गर्न सक्दैन। त्यस कारणले
अहिले तपाईँहरूले टुङ्गो लगाएको यो सहअध्यक्षात्मक प्रणाली जुन छ नि, यो त महाधिवेशन नहुन्जेलसम्मको लागि हो नि।
नउन्जेलसम्मलाई महाधिवेशनपछि महाधिवेशनमा प्रस्तुत हुने विधानमा गरिएको व्यवस्था अनुरूप प्रणालीमा हामी पाइपलाइनमा हाल्छौँ र महाधिवेशनले जे डिसिजन गर्छ त्यही कुरालाई सबैले मान्नु।
सहअध्यक्ष भएर अघि बढिसकेपछि, पार्टी एकीकरण भएर अघि बढिसकेपछि महाधिवेशनको लागि तपाईँहरूले टेन्टेटिभ कति समय राख्नुहुन्छ?
अब करिब करिब 2 वर्ष हाम्रो अनौपचारिक निर्णय भइसकेको छैन। 2 वर्ष चाहिँ मोटामोटी दस्तावेज बनाउने, दस्तावेज तलसम्म छलफल चलाउने र चाहिँ तलदेखि माथिसम्म कमिटीहरू पुरै चाहिँ अधिवेशन गरेर लिएर आउनुपर्ने समयावधि चाहिएको हुँदाखेरि झन्डै झन्डै हामीले 2 वर्ष लाग्छ भन्ने कुरा हामीले मोटामोटी अनुमान गरेका छौँ।
र त्यो 2 वर्षको बिचमा चाहिँ हो, यो मोटामोटी तपाईँहरूको बिचमा सामान्य छलफल भएको विषय, मैले यसलाई अर्को ढङ्गबाट हेर्न चाहेँ। मोटामोटी 2 वर्ष चाहिँ आन्तरिक तलदेखि माथिसम्मको कमिटीहरू मिलाउने, छलफल गर्ने, प्रस्तावहरू तयार गर्ने, महाधिवेशनको लागि तयारी गर्ने, यो समय प्रक्रियागत रूपमा तपाईँहरूलाई लाग्छ होइन? त यो 2 वर्षपछि चाहिँ तपाईँहरूले प्रधानमन्त्री पनि बदल्ने, पार्टीको कार्यकारी भूमिका कसले निर्वाह गर्ने भन्ने व्यक्ति पनि बदल्ने हो।
अब यो चाहिँ फेरि के हो भनेदेखि अहिले नै भन्ने विषय होइन। हामीले महाधिवेशन पछि महाधिवेशनले गर्ने निर्णय अनुरूप नै हामी चल्नेछौँ भनेर मोटो मोटो चाहिँ गाइडलाइनमा खाकामा हामी जाने हो। 20 वर्षसम्म, 10 वर्षसम्म, 5 वर्षसम्म यो यो गर्छौँ भनेर अहिले नै विचार बाहेक लिडरसिपको व्यक्तिको बारे हामीले तोक्न सकिँदैन।
तर त नि त्यो तपाईँहरूले त्यो 50-50 भनेको
समकालीन बेलामा होइन, मैले त्यसैमा आउँदैछु फेरि। अहिले नै हामीले पुरै चाहिँ तोक्न सकिँदैन। यसकारण कि 5 वर्षसम्म जनताले स्थायी सरकारको प्रत्याभूतिको अपेक्षासहित पार्टी एकताको विषयलाई अनुमोदन गरेर जनताले मत दिएका छन्, त्यो कुरा तलमाथि हुन हुँदैन। दोस्रो चाहिँ यो सङ्क्रमणकालीन चरण दुईटा अलग धारमा अभ्यास गरेका पार्टीहरूको बिचको एकता खास समयावधिसम्म, जसरी खोलामा दुईटा खोला मिसिँदा बित्तिकै अलग अलग रङको पानी एउटा खास अवधिसम्म चाहिँ फरक फरक रङले जान्छन्।
तलसम्म देखिन्छ हो।
मिसिएको त नदी हुन्छ तर रङ फरक हुन्छ, तर तल गएपछि मिल्नै बाध्यता हुन्छ र मिलेर चाहिँ एउटै रङ भएर जान्छ। हो, त्यही एउटै रङ हुने समयावधिसम्म फेरि कहीँ न कहीँ कतै न कतै दुईटा पार्टीको बिचको लिडरसिपको कुरा, कमिटीको कुरा तारतम्यता मिलाएर जानुपर्छ।
हो, त्यो बिन्दुमा पुगेपछि चाहिँ फेरि एकपटक तपाईँहरूको बिचमा बहस हुनेछ र त्यहाँनिर चाहिँ ठिक छ नि त आलो पालो गरौँ भन्ने कुरा आउनेछ।
त्यो बिन्दुसम्म पुगन्जेलीसम्म जबसम्म भावनात्मक रूपमा, वैचारिक रूपमा अलग धारको अभ्यासको कुरा कोल्याबोरेट हुँदैन अथवा पुरै चाहिँ अन्तर्घोलन हुँदैन, त्यो समयावधिसम्म कहीँ न कहीँ यो अलग धारले अभ्यास गरेको पार्टी भएको हुँदाखेरि लिडरहरूको व्यवस्थापन, तल कमिटीको व्यवस्थापनमा एक प्रकारको सहमति, सम्झौता र एक प्रकारको चाहिँ एडकिङ तदर्थ निर्णय चाहिँ हुनुपर्छ।
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा हामी कुराकानी गर्दैछौँ नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग। साथमा छु म प्रकाश गिरी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद छ पुनः यहाँलाई।
यो जुन अघि हामीले कुरा गर्यौँ नि कि यो नेतृत्वको चाहिँ यो 50-50 भनेको के अर्थ लाग्छ भन्ने सन्दर्भमा अलिकति म यो विषयलाई अर्को फरक ढङ्गबाट हेर्न चाहेँ। अब चाहिँ प्रचण्डजी माओवादीमा जति बेलादेखि उहाँले नेतृत्व लिनुभयो, त्योभन्दा अगाडि मोहन विक्रमजी हुनुभन्दा पछाडिदेखि उहाँले जुन नेतृत्व लिनुभयो, अहिलेसम्म उहाँ अर्को कोही नेताको अन्डरमा रहेको देखिएको छैन। अहिले तपाईँहरू जुन अभ्यास गर्न खोज्दै हुनुहुन्छ, एउटा नयाँ पार्टी निर्माण गरौँ, एउटा वाम पार्टी निर्माण गरौँ भनेर, त्यहाँनिर पुगेपछि उहाँ अर्को नेताको अन्डरमा या कम्तीमा पनि समानान्तर रूपमा रहनुपर्ने ठाउँमा पुग्नुहुनेछ। यो कुरा प्रचण्ड जस्तो मानिसलाई पाच्छे हुन्छ त फेरि?
अब यो गहिरो गरी बुझेर नै एकताको पक्षमा प्रचण्ड उभिनु भएको हो। यो एमालेसँगको एकताले जति माओवादी अलगै रहँदा उहाँको माओवादी पार्टीमा करिब करिब एक प्रकारको प्रभाव, करिब करिब प्यारालल हैसियत भएका व्यक्तित्वहरूको त्यहाँ अभाव रहेर जसरी उहाँले चाहिँ ह्यान्डलिङ गर्ने अवसर झन्डै झन्डै चाहिँ 2 दशक उहाँले प्राप्त गर्नुभयो। एमालेसँगको एकता त्यही प्रकृतिको रहँदैन, त्यो बुझेर नै आवश्यकता महसुस गरेर उहाँले थाल्नुभएको हो। फेरि यो पनि साँचो हो कि नेपालका चाहिँ राजनेताहरू भनौँ भएकै मध्ये राजनेता हो होइनन्, भए भएनन्, इतिहासले समीक्षा गर्ला, भएकाहरूमध्ये थुप्रै चाहिँ आलोचना, थुप्रै अपडाउनको बिचबाट पनि सन्तुलित भएर एउटा मिसनमा उभिरहने नेताको रूपमा फेरि प्रचण्ड देखिनुभयो।
तर हामीले
चाहे पारिवारिक झमेला आएको होस्, चाहे पार्टीभित्रको झमेला आएको होस्। त्यस कारणले एमालेका साथीहरूले पनि के बुझ्नु जरुरी छ भने प्रचण्डको व्यक्तित्वलाई कहीँ न कहीँ मनोवैज्ञानिक रूपमा डिमोरलाइज गरेर पार्टी चाहिँ एकता र नयाँ पार्टीको परिकल्पना गरियो भने हाललाई त्यो कुरा चाहिँ अलिकति चाहिँ सहज हुँदैन भन्ने कुरा सायद बुझ्नु भएको छ। एमाले वृत्तले बुझ्नु जरुरी छ, माओवादी वृत्तले नै बुझ्नु जरुरी के छ भने हामी त्यो पृष्ठभूमिबाट आएकाहरूले अब थुप्रै हन्डर र चाहिँ प्रतिकूलताका बावजुद पनि पार्टीलाई एउटा प्रणालीमा टिकाएर ल्याउने काम जसरी एमाले वृत्तका साथीहरूले गरे र एउटा विधि र प्रणालीमा कहीँ न कहीँ टिकाए, माओवादीको ठुलो लहर चल्दाखेरि पनि उहाँहरूले पार्टी टिकाउनु भयो, त्यो माओवादीले बुझ्नु जरुरी छ। त्यस कारणले एकता आवश्यकताको कुरा गरेको। माओवादीले चाहिँ एमालेको लिडरहरूको त्यो सन्तुलितपन बुझ्नु जरुरी छ। र अझ ठोस र मूर्त रूपमा भन्दाखेरि जो जसका मातहत बस्नु पनि प्रणालीमा गइसकेपछि उहाँहरू तयार हुनुभयो, फुट्नु भएन।
तपाईँलाई चाहिँ यो लाग्छ कि प्रचण्डजी चाहिँ कसैको मातहतमा बस्न पर्यो भनेदेखि पनि मानसिक रूपमा पनि उहाँ तयार भएर बस्नु भएको छ?
होइन, अहिले चाहिँ त्यो परिकल्पना नगरौँ, अहिले नै उहाँहरूलाई मातहत बसेर चाहिँ पार्टी एकताको परिकल्पना गर्नु राम्रो हुँदैन। तर महाधिवेशनपछि महाधिवेशनले त्यो मान्यता दियो भने प्रचण्ड चाहिँ भगवान जस्तै भएर बसिरहनुपर्छ भने सायद उहाँले पनि ठान्नुहुन्न होला। महाधिवेशनले दिएको मान्यता अनुरूप उहाँ बस्नुहुन्छ।
महाधिवेशनपछि चाहिँ अहिलेको लागि चर्चा परिचर्चा भएअनुसार, खबरहरू अनुसार चाहिँ महाधिवेशन पछिको अवस्था के हुन्छ भन्ने कुरा चाहिँ प्रचण्डजीको लागि एउटा गम्भीर विषय हो र त्यसलाई उहाँले केन्द्रमा राख्नु भएको छ भनेर जुन भनिन्छ नि,
अनि त्यो चाहिँ पनि मलाई कस्तो लाग्छ भनेदेखि मान्छेहरूका सोचाइ र तरिकाहरू गतिशील छन् र अहिले कतिपयको बुझाइ के छ भने माओवादीको रूपमा डल्लो भएर त्यहाँ अन्तर्सङ्घर्ष गरिरहन्छ देशैभरि, एमाले एउटा अर्को छुट्टै डल्लो भएर गरिरहन्छ होइन।
तपाईँलाई लाग्छ अन्तर्घोलन हुन्छ
त्यस कारणले मलाई लाग्छ चाहिँ त्यो हुँदैन, होइन, त्यो एकदम चाहिँ यताको यता यताको यता चाहिँ हुन्छ र हुनैपर्छ।
यताको यता यताको?
र किनभने विचार, सङ्गठनात्मक प्रणाली र कार्ययोजना नयाँ भएको हुँदाखेरि त्यसका आधारमा पक्षधरताहरू गुट बनाउनु हुन्न। तर वैचारिक पक्षधरताहरूमा माओवादी एकातिर एमाले एकातिर भएर अन्तर्सङ्घर्ष गर्छन् भन्ने कुरा हुँदैन, त्यो हुनु पनि हुन्न।
एउटा नयाँ पार्टी बनिसकेपछि चाहिँ के पनि भनिन्छ भने समीकरण अहिलेको चाहिँ को नेताको कोसँग निकटता छ भन्ने आधारमा पनि यहाँनिर चाहिँ विश्लेषणहरू भइरहेका छन्। त्यो हेर्दाखेरि चाहिँ प्रचण्डजी, वामदेवजी, माधव नेपालजी एकातिर हुने अनि केपी ओलीजी लगायत अरू नेताहरू अन्यत्र हुने, तपाईँहरूकै पार्टीमा रहेका केही नेताहरू टोपबहादुरजीहरू लगायतका नेताहरू चाहिँ केपी ओलीजीतिर हुने, यस्तो विश्लेषण गर्छन् र यो विश्लेषण चाहिँ नि कति सही लाग्छ तपाईँलाई?
अब यो पनि कस्तो हो भनेदेखि अहिले नै पूर्वानुमान गर्ने विषय होइन। अहिले अलिअलि बरु चाहिँ एकताको स्पिरिटको बारेमा आफ्नो पार्टीमा चाहिँ छलफल चलेको छ। एकता विरोधी कोही पनि छैन, विरोधी भन्ने गइसके, माओवादी विरुद्ध पनि एकता हुन हुन्न भन्ने साथीहरू चाहिँ निस्किसक्नुभयो आरोप लगाएर। एमाले भित्र पनि चाहिँ एकता गर्न हुन्न भन्ने साथीहरू हामीले भेटेका छैनौँ। कसरी र कुन रूपमा भन्ने बारेमा बरु अलिअलि छलफल चलेको छ। त्यस कारणले यहाँले भने जस्तै चाहिँ नयाँ विचार, नयाँ डकुमेन्ट, नयाँ तरिका नआइकन अहिले नै चाहिँ नेताहरू चाहिँ पछि चाहिँ पक्षधरता भन्ने जस्तो मलाई लाग्दैन।
एकताको यो प्रक्रिया चलिरहँदाखेरि नै यस्तो पक्षधरता, यस्तो निकटता देखियो भनेर चाहिँ खुब चर्चा गर्छन् क्या।
होइन, अलिअलि फेसबुकमा छ, हिजो पनि चाहिँ अब मैले हेरेँ, कतिपयले सेयर गरेको, लाइक गरेको पनि त्यहाँ हेरेँ, केही नेताहरूको यस्ता चर्चा चल्दाखेरि हेरेँ चाहिँ अब त्यो सम्भवतः छलफलको हिसाबले अब छिटो गरौँ, ढिलो गरौँ, कुरो मिलाएर गरौँ, नमिलाए पनि चाहिँ अब पछि मिलाउँला, आँटौँ भन्नेमा अलिकति स्पिरिटमा थोरै डिबेटहरू होलान्, हुनु पनि पर्छ। तर फेरि पनि अब एकता भएन भने यसो हुनेछ, उसो हुनेछ भनेर, अथवा भयो भने फुट्नेछ, भयो भने यो पक्षमा यो उभिनेछन् भनेर अहिले नै चाहिँ पूर्वानुमान गरेर जिम्मेवार साथीहरूलाई कित्ताबन्दी गर्नु सान्दर्भिक हुँदैन।
माओवादीको साइडबाट चाहिँ एउटा के देखिन्छ भने कि हामी त्यहाँ गइसकेपछि कति सुरक्षित हुन्छौँ भन्ने कुराले अलिकति मन चिसो गरेको र बरु नजाने कि भनेको कुरा चाहिँ अलिक बढी नै मन्थन भएको, अलिक बढी नै सतहमा आएको देखिन्छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन। अब मैले हुन त अरू साथीहरूले पनि राख्नु भयो होला कुरा, राख्दाखेरि एउटा रिस्क मोलेर खतरामा हाम फाल्ने पार्टी हो माओवादी।
नेपाली सेना पृथ्वीनारायण शाहदेखि चाहिँ जग बसेर आएको सेनासँग पनि रिक्स मोलेर लडाइँमा भाग लियो, गणतन्त्रको अपिल गर्यो, रिक्स मोलेर गयो। 62-63को जनआन्दोलनमा चाहिँ गणतन्त्र पक्षधरहरूसित सँगै जानुपर्छ, अब युटर्न गर आन्दोलनलाई भन्यो, रिक्स मोलेर गयो। पार्टीभित्र मतभेदहरू भए। त्योभन्दा एमालेसित एकात्म धेरै सजिलो आरामदायी छ, किन डराउने?
तर अहिलेको भए हो, तर अहिले भएका समकालीन अहिले भएका
सँगै आन्दोलनमा भाग लिएका साथीहरू हुनुहुन्छ, जस्तो मलाई सोध्नुहुन्छ भने सँगै सहकार्य गरेका, पञ्चायती व्यवस्थाका विरुद्ध चाहिँ आन्दोलन गरेका साथीहरू हुनुहुन्छ, उहाँहरूसित सहकार्य गर्ने कुरा, उहाँहरू बाघ होइन भालु होइन, उहाँ त सहज साथीभाइहरू हुनुहुन्छ। त्यस कारणले किन डराउने? चित्त प्रसन्न भएर चाहिँ कम्पिटिसन प्रतिस्पर्धा, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्न जान तयार हुनु पऱ्यो। त्यसो भएर माओवादी डराएको छैन।
तर समकालीन नेताहरूमध्ये अहिले सबैभन्दा बढी रिस्क जोनमा चाहिँ प्रचण्डजी देखिनुहुन्छ नि फेरि।
अब मलाई चाहिँ प्रचण्डको स्वभाव अनुरूप उहाँले कहीँ न कहीँ कुनै न कुनै ठाउँबाट पार्टीभित्र एउटा पहल लिनुहुन्छ, त्यसमा ढुक्क भए हुन्छ। प्रचण्ड एउटा गतिशील, स्वास्थ्यले नै साथ दिएन भने भोलि अर्को कुरा हो, गतिशील एउटा व्यक्तित्व भएको हुँदाखेरि अब यो विषयमा पनि अब विभिन्न प्रकारका छलफल बहसको बिचबाट एक ठाउँमा सिफ्ट गर्ने र आफूलाई चाहिँ एउटा सुरक्षित रूपमा एउटा लिडरसिपको कित्तामै उभाइरहने कुरामा अलिकति कला पनि भएको हुँदाखेरि उहाँलाई चाहिँ हामीले पनि भनेका छौँ, रिक्समा लिएर जाउँ, तपाईँ सक्नुहुन्छ, हामी सक्छौँ, एमालेका साथीहरूसित सहकार्य गरेर कहाँ अहिले मैले भने जस्तै डल्ला डल्लै त हुँदैन, यहाँ त समीकरण हुन्छ।
आशंका हो।
त्यस कारणले न त प्रचण्ड तर्सिनुपर्ने आवश्यकता छ, न केपी ओलीजी तर्सिनुपर्ने आवश्यकता छ। उहाँले त सम्मान गरेर लिडरमा लिएर जान्छौँ हामीले, एकता गरेर निर्णय गरेर उहाँहरूको हातमा छ अहिले, एकता गरेर निर्णय गरेर आँटेर जान सक्नु पऱ्यो नि त, दुवैजना लिडर भएर।
यहाँनिर एउटा सूचना हामीले के पायौँ भने त्यो तपाईँ मार्फत चाहिँ कति हो होइन, तपाईँ मार्फतै भेरिफाई गरौँ कि 5 वर्ष केपी ओली प्रधानमन्त्री हुने, किनभने हाम्रो त स्थिर सरकारको कुरा छ, जनताले म्यान्डेट दिएको पनि कुरा छ, जुन कुरा तपाईँले पनि भनिहाल्नुभयो। 5 वर्ष त उहाँ ढुक्क प्रधानमन्त्री हुनुभयो। अब 2 वर्षपछि अर्थात् महाधिवेशनपछिको अध्यक्ष चाहिँ माधव नेपाल हुने, केपी ओलीजी र माधव नेपालको बिचमा यस्तो खालको एउटा अनौपचारिक भद्र सहमति भएको भनेर चर्चा छ र यो चर्चाले चाहिँ सबैभन्दा बढी तनावमा प्रचण्डजीलाई पारेको छ। त्यसै कारण उहाँ 50-50 को कुरा गरिराख्नु भएको छ भनेर खुब चर्चा चलिराखेको छ। तपाईँलाई के लाग्छ?
अब यो लिडरहरूबाट यहाँले भने जस्तै मुख खोलेर मुख फोरेर भन्ने चलन छ नि, मुख फोरेर चाहिँ यस्तो समस्या पऱ्यो भनेर उहाँले राख्नु भएको छैन। यहाँले भने जस्तै र अनुमान गरिए जस्तै भयो भने, हुन खोज्यो भने स्वाभाविक छ कि प्रचण्डले आफू र आफ्नो पङ्क्ति असुरक्षित भएको महसुस गर्ने कुरा स्वाभाविक छ। त्यसै गरिकन चाहिँ प्रचण्डलाई पहिले नै बुकिङ गरेर लिडरसिप तपाईँले चाहिँ लिएर जानुहोस् भन्दा माओवादी त खुसी होलान्, एमाले असुरक्षित भएको फिलिङ हुने कुरा स्वाभाविक छ। त्यस कारणले यस्तो बहसमा अहिले हाल्नु हुँदैन। अहिले चाहिँ यो 50-50 भन्ने कुरा नै के हो भनेदेखि समान अस्तित्वको स्पिरिटको अगाडि बढ्ने प्रतिबद्धताको निष्ठाको चाहिँ अभिव्यक्ति होस् भन्न खोजिएको हो। गनेर यतिजना चाहिँ यसका यतिजना यसका भनेर 50जना 50जना भने होइन, स्पिरिटमा बुझाइमा एकता होइन, समानतामा चाहिँ जाउँ भन्ने आधारमा त्यो भनिएको हो। त्यस कारणले यहाँले भने जस्तै चाहिँ मुख्य लिडरहरूले पहिले नै चाहिँ आफूलाई मात्रै केन्द्रमा राखेर चाहिँ 5 वर्षको निम्ति बुकिङ गर्ने हिसाबले गइयो भनेदेखि त्यो पार्टी एकता भाँडिन्छ।
कम्तीमा यस्ता
त्यसो गर्नु हुँदैन र हामी खबरदारी पनि गर्न चाहन्छौँ।
अहिले के त त्यसो भए यस्तो हो त कि महाधिवेशन पछिको अध्यक्ष चाहिँ को सुरक्षा होस् भन्ने प्रचण्ड
होइन, सरकार यसो सरकारको कार्यविभाजन चाहिँ कार्यविभाजन दुवैतिरका पार्टीका नेता कार्यकर्ताहरूको डिमोरलाइज कहीँ पनि नहुने गरी सरकारको नेतृत्व पनि पार्टीको नेतृत्व पनि त्यसरी हामी जान सक्नुपर्छ। मैले अहिले भने नि, नदीको एउटा खास तहसम्म जबसम्म पानी चाहिँ बराबरी सङ्लिन्न त्यहाँ त्यस बेलासम्म त मिलाएर जान पर्यो।
हो, तर अहिले
त्यो दुवै ठाउँमा सरकारको नेतृत्व पनि पार्टीको नेतृत्व पनि।
अहिले अहिले होइन, अहिले सरसर्ती हेर्दाखेरि त सरकारको नेतृत्व त केपी ओलीले लिइसक्नुभयो, त्यसमा तपाईँहरूको सम्मति छ। अब उहाँ 5 वर्षको लागि निश्चित तपाईँहरूको प्रधानमन्त्री रहनुभयो। सरकारमा त कसरी अब सहभागिता रहनुभयो तपाईँहरूको, कसरी नेतृत्व?
अब त्यो विषय पनि अब कहीँ न कहीँ सरकारका परिचालनका पक्षहरूमा अब कहीँ न कहीँ, मैले यो भन्दिनँ, अब कहीँ न कहीँ त्यो अभिव्यक्ति हुन जरुरी छ।
आलो पालो।
आलो पालो 5 वर्षको निम्ति समय नतोकौँ, हुन किन नसक्ने? एकजनाले पार्टीको नेतृत्व, एकजनाले चाहिँ सरकारको नेतृत्व, महाधिवेशनपछि चाहिँ फेरि अर्को थर्ड व्यक्ति पनि आउनु होला। त्यस कारणले चाहिँ त्यो गर्दा मात्रै चाहिँ सम्मानजनक हुन्छ। अहिले यहाँले जो भन्नुभयो नि त्यो अनुमान हो भने पनि त्यसले सङ्केत राम्रो गर्दैन, त्यसले चाहिँ प्रचण्डलाई असुरक्षित फिलिङ हुनु स्वाभाविक हो।
सरकारको नेतृत्व पनि बुकिङ, पार्टीको नेतृत्व पनि बुकिङ, कमिटी पनि चाहिँ 70 30 अनि एकता हो भनेर कोही आउँछ त्यसरी? त्यो त नगर भन्ने कुरा हुन्छ। त्यस कारणले म एकदम चाहिँ आशावादी छु। हामीसित कहिल्यै पनि एमालेका साथीहरू त्यसरी कुरा गर्नुभएको छैन बाहिर यस्तो गरिकन। एमालेको चाहिँ सिन्सियर र जिम्मेवार पक्षले त्यो कुरा गर्नुहुने छैन, माओवादीले पनि त्यो कुरा गर्ने छैन र एकतातिरै हामी लिएर जानुपर्छ।
प्रचण्डजीलाई चाहिँ तपाईँ पार्टीको अध्यक्ष हुने कुरा कम्तीमा 2 वर्ष महाधिवेशन नहुन्जेलसम्मको चाहिँ तपाईँ कार्यकारी नै हो भन्ने कुराको एसुरेन्स भयो भने चाहिँ तुरुन्तै एकता हुन्छ भनेर भन्दछन् मानिसहरू, हो?
होइन, यो चाहिँ अब फेरि के हो भने अब स्वाभाविक हो। यद्यपि आदर्शको कुरा एक ठाउँमा हुन्छ र आदर्शवादी हुनुपर्छ, तर आदर्शवादले दैनिकी चल्दैन। मैले यो भन्न खोजेको किन भनेदेखि पार्टीको दैनिकी कार्य सम्पादन गरेर अगाडि बढ्नको निम्ति तत्काल भइपरि आउने समस्याहरू पनि हल गरेर जानुपर्छ। त्यो भनेको लिडरहरूको व्यवस्थापन, लिडरहरूको जिम्मेवारी, कार्यकर्ताहरूको जिम्मेवारी, कमिटीहरूको समायोजन, कमिटीहरूको चाहिँ अब कहीँ न कहीँ सम्मानजनक रूपमा अभिव्यक्ति हुने गरी व्यवस्थापन, यी प्रश्नहरू आवश्यकता हुन् अहिलेका। अब यी विषयवस्तुहरू चाहिँ आदर्शका कुरा गरेर दूरदराजमा हालिदिएर त हामीले त दैनिकी चलाउन सक्दैनौँ पार्टीको। महाधिवेशनसम्म जानको निम्ति पनि यी कुराहरूको प्रारम्भिक टुङ्गो पाङ्गो लगाएर हामी जानुपर्ने हुन्छ र त्यो टुङ्गो पाङ्गो लगाउने कुरा आउँदा बित्तिकै पहिला दुईजना अध्यक्षहरूको व्यवस्थापनको कुरा आउँछ, त्यसपछि पूर्व प्रधानमन्त्रीको व्यवस्थापनको कुरा आउँछ, त्यसपछि महासचिव उपाध्यक्षहरू भएकाहरूको व्यवस्थापनको कुरा आउँछ, त्यसपछि केन्द्रीय कमिटीको व्यवस्थापनको कुरा आउँछ, त्यसपछि प्रदेश अनि तलसम्मको व्यवस्थापनको कुरा आउँछ।
हो, आउँछ।
त्यसको निम्ति माथिदेखि चाहिँ टुङ्गो लगाएर एउटा प्रणालीमा जाउँ भन्ने कुरामा करिब करिब हामी निकटै छौँ। एउटा कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ तलसम्मका कमिटीहरूको मर्जिङ गरौँ भनेका छौँ। तर कार्यदलभन्दा माथि त लिडरहरूको टुङ्गाउनु पऱ्यो नि त। पहिला लिडरहरूको चाहिँ टुङ्गाउने कुरामा बाहिरबाट अरू थुप्रै विषयहरू हालिदिएर तरङ्गित पार्ने काम गर्नुहुन्न। एक नेतालाई चाहिँ अर्कोले केही हालिदिने, अर्कोले अर्कोले केही हालिदिने भयो भनेदेखि हो कि हो कि भन्दा भन्दै चाहिँ त्यो बिग्रिनतिर जान्छ। त्यस कारणले पार्टी एकता यो यहाँले भनेको कतिपय अनुमानका कुरा बाहिर चर्चामा छन्। यी विषयबाट प्रभावित भएर आम यत्रो जनताले अनुमोदन गरिसकेको एकतालाई यस्ता विषयहरू चाहिँ हालेर तन्काउने काम चाहिँ कतैबाट पनि गर्नुहुन्न। म दृढतापूर्वक चाहिँ त्यो नहोस् र त्यो एकता विरोधी प्रवृत्तिलाई हामी निस्तेज गरेर जानुपर्छ भन्ने पक्षमा छु।
तपाईँहरूको एकता होस् भन्ने पक्षमै छौँ हामी। आम जनताको त्यो म्यान्डेट छ र त्यो मिडियाले पनि सायद तपाईँहरूको एकताको विरुद्धमा गरे जस्तो लाग्दैन मलाई। तर एउटा सम्भावनाको कुरा गरौँ न, यदि जस्तो 9 गते त एकता त्यो दिन त घोषणा नहुने भयो, अलिक समय सर्ने भयो, त्यो सर्यो भने कति सर्छ?
अब म व्यक्तिगत रूपमा खुसी छु, मिडियाले चाहिँ एकताकै पक्षमा गरेकोमा प्रभावित पनि छौँ र यो किन अल्झ्यो भइदियोस् भन्ने नै हामी पाउँछौँ। र अब हामीले सुझाव दिएका थियौँ। हिजो पनि एउटा प्रसङ्गमा प्रचण्डसित मेरो कुरा भएको थियो, वैशाख महिनामै हामी गर्नुपर्छ, किनभने यो पहिलो महिना हो 75 सालको र यो शुभकामना आदान प्रदानको करिब करिब महिनाभरि चल्ने गर्छ र यो पार्टी एकताको प्रसङ्गलाई पनि छिटोभन्दा छिटो तपाईँहरूले टुङ्गाउनु पर्ने विषयहरू टुङ्गाएर वैशाख महिनाभित्रमा नै एकताको घोषणा गर्न सकौँ, हामीले चाहिँ त्यो सुझाव उहाँहरूलाई दिएका छौँ।
यो एकता नहुने दिशातर्फ एकातिर कतातिर पुग्या त होइन,
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो त्यति सजिलो छैन, किनभने पसिसक्यौँ हामी, पसिसकेर अगाडि बढिसक्यौँ, फर्किनु भनेको झन् रिक्स जोनमा प्रवेश गर्नु हो, रिख बाघ भालु चारैतिरबाट चाहिँ अप्ठ्यारोमा प्रवेश गर्नु हो।
सोध्ने हुन्छ नि, ए कता जान लाग्यो भन्छ नि, ए कता भए त होइन। प्रवेश।
त्यस कारणले सकुशल भनेको दुवै पार्टीका नेता अध्यक्षको हैसियतले उहाँहरूलाई पनि सकुशलता भनेको यो एकता टुङ्गाएर नै छ र आम जनतालाई सबैलाई टुङ्गाएर नै छ।
केही मानिसहरू के भन्दछन् भने कि प्रचण्डजी यति ठुलो दबावमा हुनुहुन्छ कि यदि म अब भएन, कुरा पनि मिलेन, न नीति मिल्यो, न विचार मिल्यो, न सङ्गठनको स्वरूप मिल्यो, भएन एकता गर्दिनँ भनेर भन्ने ठाउँमा पनि हुनुहुन्न। उहाँ त्यति ठुलो बाध्यता र दबावमा हुनुहुन्छ, किनभने यदि उहाँ जानु भएन भने माओवादीका केही मानिसहरू सट्ट एमाले पस्छन् भन्ने पो चर्चा छ त, हो?
त्यस्तो हुँदैन। माओवादी एकताकै पक्षमा छ, मैले बुझेअनुसार प्रचण्ड पनि एकताकै पक्षमा हुनुहुन्छ। अपवाद कहीँ कतै चाहिँ यो सन्दर्भमा एकता तलमाथि भयो भने पनि त्यसरी बाहिर चर्चा भयो जस्तो पार्टी छोडेर चाहिँ केही मान्छेहरू प्रवेश गर्ने भन्ने कुरा होइन, किनभने त्यसले केही फाइदा गर्दैन।
प्रचण्डजी रोकिए पनि अरू रोकिँदैनन् भन्ने कुरा छ।
त्यसले के फाइदा गर्छ र? त्यसले माओवादी पृष्ठभूमिबाट आएका साथीहरू दुई चारजना एमालेमा गएर, एमाले पृष्ठभूमिका साथीहरू केही माओवादीमा आएर तात्विक चाहिँ फरक हुँदैन। दुईवटा पार्टीको एकता नै अहिलेको आवश्यकता हो। कुनै पनि नेताले एकता भएन भने म फलाना पार्टी जान्छु भनेर भनेको छ भनेदेखि त्यो चाहिँ आखिरी विगतको निरन्तरता बाहेक केही पनि होइन। हामी सबैले दुःख पायौँ, सबैले चाहिँ दुःख पाएर टुटफुट विभाजनबाट चाहिँ प्रताडित भएर पार्टी एकै ठाउँ हुनुपर्छ भनेको हुँदाखेरि अहिलेको आवश्यकता भनेको चाहिँ टुट्ने फुट्ने, भोलि फुट्ने फेरि त्यसपछि गएर केही केही नेताहरू एक पार्टी अर्को पार्टी मर्ज हुने भन्ने कुराको तर्क भन्दा पनि एकता हुनुपर्छ भन्ने कुरा नै अहिलेको आवश्यकता हो।
कुनै दिन फुटिन्छ भन्ने कुरा पनि दिमागको एक कुनामा छ तपाईँहरूको, मिलिसकेपछि फुटेका हाम्रा थुप्रै उदाहरण छन्।
अब अहिले हाम्रो पुस्तामा त्यो छैन, बरु अलिकति एक डेढ महिना ढिलो होस्, बरु विषय टुङ्गाएर जानुपर्छ। तर एकता भइसकेपछि फुट्ने, धेरै फुटेर हामी धेरै नै चाहिँ अलिकति यो दुइटै पार्टीकाहरू, तत्कालीन एमाले पनि फुट्यो, माओवादी पनि फुट्यो, फेरि अलिअलि भएका जुट्ने क्रम पनि जारी रह्यो यो बिचमा। यो फुटले कहीँ पनि लगेन, नेपालको कोही पनि पार्टीहरू फुटले ठिक ठाउँमा पुर्याएन। जस्तो मधेस केन्द्रित पार्टीहरू फुटे, त्यसले राम्रो म्यासेज दिएन, काङ्ग्रेस फुट्यो, फुटेर म्यासेज दिएन।
हो, तर चाहिँ तपाईँले
त्यस कारणले फुटको कुराको परिकल्पना अहिले गर्न सकिँदैन।
हो, तर चाहिँ त्यो 50-50 भनेकोलाई चाहिँ के आधारमा पनि मानिसहरूले व्याख्या गरेका रहेछन् भने अहिलेको दलको विधान, अहिलेको संविधान जुन परिकल्पना गरेको छ त्यसले फुट्नको लागि, दल परित्याग गर्नको लागि चाहिँ संसदीय दलमा पनि 40%, यता पार्टीमा पनि 40% चाहिन्छ, दुवैतिर बाध्यकारी 40% राखिएको छ। त्यस कारणले माओवादीले 50-50 भने हो ताकि भोलि फर्किनै परिहाल्यो भनेदेखि पनि सङ्ख्या चाहिँ पुगोस् भनेर आफू सेफ साइडमा बस्न खोज्दैछ भनेर बडा आशंकायुक्त नजरले चाहिँ तपाईँहरूलाई हेर्दैछन्।
यो चाहिँ त अब सोच्न पनि सकिँदैन हेर्नुहोस्, किनभने हामीले एकताको कुरा गरेका छौँ। एकता नगर्दै 40% पुर्याएर फुट्नको निम्ति माओवादीले सोध्दैछ भन्ने अनुमानै गलत हो। त्यसो हो भने किन एकता गर्नु पर्यो र? फुट्नको निम्ति अहिले तर्क गरेर चाहिँ सेफ हुनको निम्ति सङ्ख्याको कुरा गरियो भने त एकता पो किन गर्नु पर्यो? अलग अलग छ नि त, मोर्चा छँदैछ, गठबन्धन छँदैछ, सरकारमा तल्लोदेखि माथिसम्मको बनाइसक्यो हामीले, सँगै गयो भइहाल्छ नि। त्यस कारणले यो तर्क बिल्कुलै होइन, यो तर्क चाहिँ बिल्कुलै होइन।
यही कुरालाई यही तपाईँले अहिले गरेकै तर्कलाई पनि मानिसहरू मूल तर्क गरिराखेका छन्। जस्तो अहिले प्रचण्डजीको हातमा साँचो छ सरकारको, जत्ता लाग्नुभयो अर्को गठबन्धनको सरकार भन्छ, यो साँचो प्रचण्डजीले बुझाएर चाहिँ हात बाँधेर किन बस्नुहुन्छ त्यस्तो चतुर नेता भनेर भन्छन् क्या।
अब त्यो पनि अब प्रचण्डले वास्तवमा 5 वर्षको निम्ति प्रधानमन्त्रीको अफर छोडेर एकताको कुरा गर्नुभएको हो, यो साँचो हो। र नेपालमा वामपन्थीको सरकार नबनोस् भनेर यहाँले भने जस्तै प्रचण्डको नेतृत्वमा अथवा माओवादीको नेतृत्वमा भएको साँचो प्रयोग भयो, सङ्ख्यात्मक साँचो प्रयोग भयो भनेदेखि जसको पनि सरकार बन्न सक्ने स्थिति थियो। तपाईँ प्रधानमन्त्री हुनुहोस्, त्यसपछि गएर हामी पुरै सहयोग गर्छौँ, छानेर मन्त्रालय लिनुहोस्, हामी सहयोग गर्छौँ भन्ने कुरा भएको हो, नभएको होइन। तर त्यो लोभ चाहिँ प्रचण्डले हेर्नुभएको रहेछ। त्योभन्दा पार्टी एकता प्रमुख हो र अहिले हाललाई जनताको मत केपी ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने व्यक्त भएको हुँदाखेरि सहज रूपमा उहाँलाई प्रधानमन्त्री छोडेर पार्टी एकता कुरा गर्नुभयो। त्यस कारणले अनुमान त हुनसक्छ
अब प्रचण्डजीले त्यसो भएदेखि यो लोभ गर्नुहुन्न, उहाँले साँचो बुझाइदिएर
होइन, अब प्रचण्डले त्यो लोभ गर्नुहुन्न। तर अब चाहिँ तपाईँको प्रचण्ड केही पनि होइन, अब यसलाई चाहिँ तलै राखेर अब पार्टी पनि सानो छ, यो पार्टी पनि सानो छ होइन, अब यसको चाहिँ स्पिरिटको कुरा पनि बुझ्नुहुन्न भनेर कसैले सोध्छ भनेदेखि त्यो एकता नभएर अर्कै कुरा, त्यस्तो अपवाद त्यस्तो स्थिति आइलाएमा सोच्ने ठाउँ बाटो छँदैछ।
होइन, पार्टी एकता गरेर गइसकेपछि दुइटै पार्टी एउटै भइसकेपछि प्रचण्डजीको हातमा के रहेर दुईटा अध्यक्ष मध्ये एउटा अध्यक्ष मात्र हो नि त उहाँ।
तर अहिलेको विषय त्यो बिल्कुलै होइन। अब त्यसरी पनि सोच्नु हुँदैन होला उहाँले, उहाँको त उहाँलै बोल्ने कुरा हो, अब मैले बोल्ने कुरा होइन। यो जनताको भावना, जनताको चाहनालाई कहीँ न कहीँ अभिव्यक्त गर्ने गरी लिडरहरूको व्यवस्थापन भयो भने अब म सिद्धिन्छु कि भन्ने हिसाबले चाहिँ उहाँले सोचेर एकताको कुरा गर्नुभयो जस्तो मलाई लाग्दैन।
यो किन भनिँदैछ भने कि एमाले जस्तो त्यत्रो ठुलो सङ्गठित जब्बर सङ्गठन भएको दलमा तपाईँहरू गएर मिसिसकेपछि त हराउनुहुन्छ नि तपाईँहरू त।
त्यो पनि सही होइन, होइन, त्यो पनि सही किन होइन भनेदेखि आजको निम्ति मतको अभिव्यक्ति दुईटा पार्टीको गठबन्धन भएको हुँदा एमालेमा त्यो देखियो। अहिले हाललाई चाहिँ एमालेको गणितीय हिसाबले ठुलो पार्टी छ, हामीले मान्नुपर्छ। तर फेरि पनि इतिहासका पल्लाभारीहरू दायाँ बायाँ हुन सक्छन्, हुँदै गएका पनि छन्, होइन हुँदै गएका छन्।
उसको आन्तरिक सङ्गठन पनि मजबुत छ नि।
सङ्गठन त काङ्ग्रेसको पनि मजबुतै छ, भोलि हुनसक्छ अब दुई पार्टीको एकता भएन भने काङ्ग्रेस ठुलो पार्टी भएर आउनु पनि सक्छ, अर्को कुनै तेस्रो शक्ति आउन पनि सक्छ। त्यस कारणले अहिलेको पैसा निरन्तर रहिरहन्छ भन्ने कुरा होइन। एउटा कुरा साँचो के हो भने अहिले मैले जो सम्मान गरेँ, एउटा प्रणालीमा कहीँ न कहीँ टिकाएको अनुभव चाहिँ एमालेसँग छ। लडेको भिडेको आन्दोलन गरेको होइन, जता पनि चाहिँ तयार हुने एउटा स्पिरिटमा चाहिँ माओवादी आएको त्यो अनुभव चाहिँ माओवादीसँग छ।
यी दुईटै अनुभवलाई एक ठाउँ ल्याइयो भने पार्टी बनाउनुको निम्ति राम्रो हुन्छ भनेर यो कुरा सोचिएको र त्यसको निम्ति कहीँ न कहीँ दुवै नेतालाई, प्रचण्डलाई पनि डिमोरलाइज गर्नुहुन्न, हालको अध्यक्ष एमालेको र प्रधानमन्त्री हुनुभएका केपी ओलीजीलाई पनि डिमोरलाइज गर्ने कुरा गर्नुहुन्न अहिले हाललाई, पछि यो कुरा देखा जाला। त्यस कारणले प्रचण्डलाई डिमोरलाइज गरेर एकता गर्छ भनेर एमालेको कसैले सोचेको छ भने पनि गलत हो। केपी ओलीलाई डिमोरलाइज गरेर एकता गर्नु खोजेको छ कोही माओवादीले भने पनि त्यो पनि गलत हो। त्यस कारण दुवैलाई सम्मानजनक रूपमा लिएर जाने र अरू चाहिँ फेरि छन् नि त्यहाँ पूर्व प्रधानमन्त्री हुनुभएका वरिष्ठहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि त भूमिका छ, उहाँहरूको व्यवस्थापनको कुरा पनि गम्भीरतापूर्वक सोच्नुपर्छ।
उहाँहरूको व्यवस्थापन।
त्यसले पनि अलिअलि असर गरिरहेको छ। दुईजनाको मात्रै व्यवस्थापनले कहाँ हुन्छ भन्ने विषय पनि अलिअलि साइडबाट उठेको हुँदाखेरि असर गरे हो। त्यो विषयको पनि कहीँ न कहीँ प्रारम्भिक टुङ्गो लगाएर हामी गइयो भनेदेखि यो विषयको छिनोफानो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले खरो प्रश्नमा नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।